नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद अमृतजी।
घर दैलोमा हिँडिराख्नु भएको छ, कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बासीको प्रतिक्रिया के पाउनु भएको छ?
अत्यन्त सकारात्मक रूपमा प्रतिक्रिया पाएको छु। यो पोखरा महानगरको 11वटा मध्ये पर्ने यो कास्की क्षेत्र नम्बर 2मा को धेरै टोल टोलमा म पुगेँ। यहाँको अधिकांश मतदाताहरू चाहिँ म प्रति एकदमै सकारात्मक रूपमा उभिएको देखेको छु।
तपाईँ त राप्रपाको केन्द्रीय उपाध्यक्ष पनि, बाहिर सुन्दाखेरिमा चाहिँ अथवा भन्दाखेरिमा पनि तपाईँ त हेभी वेटको उम्मेदवार पार्टीगत हिसाबले हेर्ने हो भने पनि यो कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 भनेको चाहिँ कुनै एउटा पार्टीले पटक पटक निर्वाचन जितेको एउटा गढ भनेर चाहिँ मानिएको ठाउँ हो। यो फलामको चिउरा चपाउने ठाउँमा किन आउनु भएको? नेपाल अधिराज्यका अन्य जिल्लाहरूमा गएको भए पनि हुन्थ्यो।
होइन, यो राजनीतिक रूपमा अत्यन्त उर्वर ठाउँ भएको भेटेको छु मैले यो कास्की जिल्ला क्षेत्र नम्बर 2मा। किनभने एउटा अमुक पार्टीको अमुक परिवारले सधैँ राज गरेको ठाउँ रहेछ यो। तर पटक पटक मौका पाएर पनि यहाँको यत्रो अपार सम्पदाहरू, प्राकृतिक सम्पदा छ, धेरै सम्भावना छ, धेरै सजिलो पनि छ यहाँ। तर त्यो चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले पाउनुपर्ने, राज्यले पाउनुपर्ने सुविधा र यहाँबाट चाहिँ प्रतिफल डेलिभरी जनताले पाउनुपर्ने चाहिँ नपाएको रहेछ। त्यस कारणले मैले यसो अहिले अनुभव गरिरहँदा यहाँको पब्लिक चाहिँ को चाहिँ दुर्भाग्य भएछ, तर मेरो लागि चाहिँ यो अभाग्य हो कि धेरै काम गर्न बाँकी रहेछ र मैले गर्न सक्ने र गर्न जान्ने चिज धेरै रहेछ यहाँ यो 2 नम्बर क्षेत्रभित्र। र त्यो 2 नम्बर क्षेत्र सँगसँगै जोडिएको अब अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल भयो, फेवाताल भयो, लगायतका धेरै कुराहरू छन् गर्न सक्ने र गर्नुपर्ने चिजहरू। र यहाँको जुन स्थानीय बासिन्दाहरूको म प्रतिको अहिलेको व्यवहार र उहाँ म प्रतिको जुन आशा गरेर हेरिरहनुहुन्छ उहाँहरूले र भन्नुभएको छ कति ठाउँमा हामीले पटक पटक अरूलाई भोट दियौँ, हामीले धेरै आशा गरेका थियौँ, त्यो पाएनौँ, कमसेकम तिमी त एउटा प्राविधिक मान्छे पनि र केही अनुभव पनि बटुलिसकेको मान्छे रहेछ भन्ने कुराहरू एकतिर पाएछन् भने कतिपय यहाँको समुदायका मान्छेहरूले सधैँ एउटै समुदायको मान्छेले मात्रै चुनाव जितिरहेको, एउटै परिवारकोले मात्रै जितिरहेको र एउटै वडाकोले मात्रै जितिरहेको, फेरि यहाँ त रमाइलो त्यो पनि रहेछ। त्यो अवस्थामा मलाई विभिन्न किसिमको मिश्रित तथा सकारात्मक प्रतिक्रिया पहिले मैले पाइरहेको छु।
त्यो विरासत, त्यो गढ चाहिँ म तोड्छु जस्तो लाग्छ?
त्यो त तोडिसक्यो, त्यो पब्लिकले आफै तोडिसक्यो। किनभने उहाँहरू हाम्रो गाउँले भाषामा भन्दाखेरि वाक्क दिक्क भइसकेको रहेछ। र
हुन त यो चुनावको बेलामा हरेक उम्मेदवारले म चुनाव जित्छु नै भन्छन्, त्यो नाङ्लो ठटाएर के हात्ती तर्साउने भन्छन् नि, होइन? त्यही त होइन नि तपाईँको?
त्यस्तो होइन, त्यस्तो होइन।
ल भनिदिनुहोस् न त, के कस्ता किसिमका एजेन्डाहरू बोकेर, के कस्ता किसिमका आश्वासनहरू बोकेर तपाईँ जनता समक्ष पुग्नु भएको छ?
मैले दुई खालको मैले मेरो के अरे विचारहरू दिने गरेको छु। एउटा त म प्रतिनिधि, यहाँको जनप्रतिनिधि हुने भए हुनाले यहाँको आवश्यकता, स्थानीय आवश्यकताहरू र नीतिगत रूपमा गर्नुपर्ने नीति नियमको कुराहरू, संवैधानिक व्यवस्थाका कुराहरू, धेरै कुराहरू मैले केन्द्रमा गर्नुपर्ने, मैले मेरो भूमिका निर्वाह गर्नुपर्ने र कतिपय कास्कीको यो क्षेत्र नम्बर 2 का जनताको भोइसलाई मैले सदनमा पुर्याउनु पर्ने, यो नीतिगत नीति निर्माणको कुराहरू पुर्याउनु पर्ने एउटा छँदैछ। अर्को कुरा यहाँको स्थानीय मान्छेहरूले पाउनुपर्ने डेलिभरी कुरा, एकदम न्यूनतम कुरा भनौँ न, नेपालको 6वटा महानगरमध्ये सबभन्दा ठुलो महानगरपालिका, 33वटा वडाहरू भएको महानगरपालिका, यो भौगोलिक रूपमा पनि ठुलो महानगरपालिका। अहिले हामी घरबाट यसो निस्किने बित्तिकै नाक थुनेर हिँड्नुपर्ने स्थिति छ, होइन? यो घाम चर्किँदै गयो भने केही दिनभित्र यहाँ हैजा लाग्ला भन्ने डर भइसकेको छ। फोहोर मैला यस्तो डुङडुङ्गी गनाएको छ, स्थिति यो छ। यो त न्यूनतम कुरा हो नि, यो त स्थानीय तहले अहिले भर्खरै गर्नुपर्ने कुरा र गर्न सक्ने कुरा हो। त्यसको चाहिँ म अस्ति 33 नम्बर वडामा गएको थिएँ, त्यहाँको मान्छेहरूले मलाई कम्प्लेन गर्न आए, लो तपाईँहरू के हेर्नु भएको छ, हाम्रो चाहिँ यहाँ आएर पोखराको चाहिँ फोहोर मैला यहाँ फाल्ने रे, हामीलाई के भोलि गएर हाम्रो समाज के हुन्छ, हाम्रो चाहिँ स्वास्थ्य के स्थिति के हुन्छ भन्ने कुरा उहाँहरूले कम्प्लेन गर्नुभयो एउटा। अर्को फेरि उहाँहरूले रमाइलो कुरा के पनि गर्नुभयो भने यो फोहोर मैला त्यहाँ प्रशोधन गर्नेको नाउँमा केही जग्गाहरू झन्डै 100 रोपनी जग्गा त्यहाँ किन्नको लागि पेस्की दिइएको रहेछ, बैना दिइएको छ अरे। र त्यहाँ सुन्दा के सुनियो भने 2 देखि 3 लाख रुपियाँमा प्रति रोपनी बैना गरेको हो, तर यहाँ चाहिँ खातापाता मिलाउँदा 15 देखि 20 लाख प्रति रोपनीको त्यो खातापाता मिलाउन लाग्छ भन्ने थाहा पाएपछि स्थानीय बासिन्दाहरूले त्यहाँ आन्दोलन गरेको छ अरे। यहाँको यत्रो समस्या, जल्दो बल्दो समस्या, अहिले फोहोर मैलाको त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने बेलामा त्यो कुरालाई थाँती राखेर भ्रष्टाचारको कुरा त्यहाँ चाहिँ सुने, बडा दुःख लाग्यो मलाई। त्यो सँगसँगै पोखरा भने त हामीले बनाउन सकियो भने हेर्नुहोस्, विश्वको उत्कृष्ट पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, कृषि हिसाब, सबै हिसाबले पनि यो उच्च के अरे संसारकै उत्कृष्ट गन्तव्य रूपमा बनाउन सक्ने ठाउँ हो नि। यहाँ धेरै पर्यटकहरू आउँछन्, विशेष गरी युरोपतिर गएर के अरे पश्चिमी मुलुकका मान्छेहरू पर्यटकहरू सके पाएसम्म उनीहरू के अरे खुट्टाले हिँड्न चाहने, भएन भने पनि उनीहरू साइकलमा हिँड्न खोज्छन्। यो फेवातालको वरिपरि अलिअलि बाहेक साइकल ट्र्याक छैन यहाँ, होइन। अब मान्छे हिँड्ने फुटपाथ पनि कति ठाउँमा रहन्छ भनेपछि हामीले मान्छे हिँड्ने फुटपाथ बनाउनु पर्यो, साइकल ट्र्याक बनाउनु पर्यो, ढल निकासको व्यवस्थापन गर्नु पर्यो। 21 नम्बर, 33 नम्बर अनि माथि 20 नम्बरतिर खानेपानीको समस्या त्यस्तै जल्दो बल्दो स्थितिमा धेरै पूर्वाधारहरू बनाउनु पर्ने। अब फेरि यहाँ 2 नम्बर क्षेत्रको सधैँ 33 नम्बरकै वडाको नेता हुने, माननीय त्यहाँको हुने, मन्त्री त्यहाँको हुने, अहिले प्रदेश गण्डकी प्रदेश सांसद पनि त्यही 33 नम्बरको, अहिले महानगरको मेयर अथवा महानगर प्रमुख पनि 33कै, र अहिले हामी 17 जना उम्मेदवार छौँ, त्यो मध्ये 2 जना उम्मेदवार पनि 33कै, र 33 नम्बर वडाबाट अरू 10वटा वडा चाहिँ डोमिनेटेड भएर अहिलेसम्म बसेको ठाउँ रहेछ। त्यस कारणले यहाँ गर्नुपर्ने धेरै छन्। त्यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, त्यो लोनमा पैसा ल्याएर बनाएको विमानस्थल अहिले के अरे त्यो 14 करोड 14 अरबमा विमानस्थलको इस्टिमेट भयो, टेन्डरको काम सुरु भयो, स्वीकृति गर्ने बेलामा 22 अरब पुग्यो रे, अनि सकिँदाखेरि 28 अरब पुग्यो रे। 28 अरबको काम गर्दा पनि त्यो के डाँडा, त्यो छिन डाँडा काट्न अझै बाँकी छ, होइन। त्यो सबै काटेर सबै कम्प्लिट गर्दा 32 अरब लाग्छ रे। तर प्रारम्भिक छानबिन भयो अस्ति हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा संसदीय उपसमिति छानबिन समिति बन्यो। त्यसले प्रारम्भिक अनुसन्धान गर्दाखेरि 8 अरब चाहिँ घोटाला भएको देखियो र केही उच्च पदस्थ पूर्व प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ अब मन्त्रालयको सचिव, डिजीहरूको चाहिँ मुद्दा परेको छ, कति चाहिँ अब जेल जाने तयारी भइसकेको छ। अझ त्यो छानबिन बढाएर लाने हो भने 12 देखि 13 अरबसम्म पुग्ने सम्भावना देखिएको छ। जबकि त्यो प्लेन एयरपोर्ट चाहिँ बन्यो, हाम्रो शिरमा चाहिँ ऋणको भारी चाहिँ परिसक्यो, तर जहाज त उडेन। वाइड बडी प्लेन नचले पनि न्यारो बडी प्लेन त्यहाँ चल्न सक्छ भन्ने कुरो त प्रमाणित भयो नि, कति चार्टर फ्लाइटहरू भयो। त्यसले यो प्लेन, यो एयरपोर्ट चाहिँ 30-31 सालदेखि त्यहाँको मान्छेहरूको, स्थानीय बासिन्दाहरूको जग्गा अधिग्रहण गरेर सरकारले अहिले पनि धेरै जग्गा अधिग्रहण गर्यो, सबै गर्यो नि। स्थानीय बासिन्दाले त्यहाँबाट सुविधा लिन पाउला, हाम्रो भाइ छोराछोरीहरू जो विदेशीका छन् तिनीहरूले सिधै आफ्नो पोखरामा आएर छोटो समयमा आफ्नो घरमा आउन पाउने स्थिति, विदेशी पर्यटकहरू पनि सिधै पोखरा आएर बस्न, यहाँको स्टे बढाउन सकिन्छ नि एयरपोर्टमा प्लेन चल्यो भने त। त्यो चाहिँ स्थिति छ। त्यसैले मेरो त एयरपोर्ट सम्बन्धी दुईवटा, पहिलो कुरा त्यहाँ भएको घोटाला, जसले बदमासी गर्यो, भ्रष्टाचार गर्यो, तिनीहरूको एकदम कडा कारवाही गर्नुपर्ने, र दोस्रो कुरा र महत्त्वपूर्ण कुरा भने तुरुन्तै मैले जित्न पाएँ, यहाँको मतदाताहरूले मलाई माया गर्नुभयो र विश्वास गर्नुभयो भने मेरो पहिलो काम मध्ये एउटा चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा जहाज उड्ने व्यवस्था मिलाउने मेरो त्यो छ। अब यता फेवातालमा हेर्नुहोस् कति रमाइलो छ नि, अरू देशमा संसारमा चाहिँ हिमाल हेर्नलाई कति खर्च गरेर जानुपर्छ, हाम्रो त घरको झ्यालबाट छतबाट प्रष्टै धेरै हिमाल एकैचोटि देख्न सकिन्छ। त्योभन्दा नि रमाइलो कुरा के छ भने फेवातालमा तपाईँ बिहान घाम झुल्किने बेलामा जानुहोस्, तालमा गएर हिमाल हेर्न पाइन्छ। एउटा सिङ्गल हिमाल होइन, एउटा पुरै हिमशृङ्खला, 5-6वटा हिमशृङ्खलाहरू तालमा सेतो टल्किएको हिमाल हेर्न पाइन्छ तालमा, फेवातालमा। तपाईँ बेलुका घाम डुब्ने बेलामा हेर्नुहोस् अर्कै कलरको हिमाल देखिन्छ र राति जुनेली रातमा पुण्यको बेलामा जानुहोस् त गोल्डन एकदम चम्किएको गोल्डन कलरको हिमाल तालमा गएर हेर्न पाइन्छ। यो संसारमा कहीँ पनि छैन यस्तो उत्कृष्ट सम्भावना भएको ठाउँ। र अर्को म पहिले धेरै वर्ष पहिले म नैनीताल गएको थिएँ। हेर्नुहोस्, नैनीताल जाँदामा म त्यो बेला विद्यार्थी थिएँ, इन्जिनियरिङ पढ्दा भारतमा इन्जिनियरिङ पढ्ने बेलामा म गएको थिएँ र मलाई त्यो बेलादेखि मेरो दिमागमा के घुसिया छ भने हाम्रो फेवातालमा पनि त्यो नैनीताल जस्तो वरिपरि रिङ रोड बनाउन पायो भने त्यहाँबाट दुईवटा फाइदा रहेछ। एउटा चाहिँ हामी लगायत टुरिस्टहरूलाई त्यो वरिपरि घुम्नलाई सजिलो हुने। दोस्रो कुरा त्यो वरिपरि त पहाड छ नि, पहाडबाट त भलबाढी आउँछ, त्यो त्यहाँबाट आउने जम्मै त्यो गेगरहरू जम्मै अहिले फेवातालमा पुगेर फेवाताल मान्छेले पनि अतिक्रमण गरेको छ, प्रकृतिले पनि अतिक्रमण गरेको छ नि। त्यसलाई चेक ड्यामको रूपमा पनि प्रयोग गर्न सक्ने र त्यसलाई त्यसरी बनाउन सकिन्छ भने मेरो चाहिँ त्यो आजभन्दा धेरै पहिले वर्षदेखि त्यो मेरो के अरे एउटा सपना जस्तो छ।
यी कुराहरू त घोषणापत्र तपाईँको प्रतिबद्धता पत्रमा पनि पक्कै पनि राख्नुभयो होला होइन?
केही चाहिँ आउँछ
जस्तो राप्रपाले बोकेको मुख्य एजेन्डा भनेको राज संस्थाको पुनर्स्थापना नै हो होइन? कास्की निर्वाचन क्षेत्र नम्बर 2 वासीको समस्या र चाहिँ तपाईँहरूको मुख्य एजेन्डा राज संस्था पुनर्स्थापना होइन, बाजियो भने
पनि हो, बाजिँदैन। किन बाजिँदैन भने यो राज संस्था र हामी नेपाली जनताको अन्योन्याश्रित यो इतिहास छ। पृथ्वीनारायण शाहले जो राष्ट्र निर्माता हुनुहुन्थ्यो उहाँले नेपाली जनतासँग मिलेर यो विशाल नेपालको,
यो प्रश्न मैले तपाईँलाई किन गरेको भन्दा कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 वासीसँग म केहीसँग मैले कुराकानी गरेको थिएँ। त्यति बेला उहाँहरूको धारणा के थियो भन्दा राप्रपामा मतदान गर्नु भनेको राजावादी बन्नु हो।
राजावादी भन्नै परेन, त्यो त हाम्रो एउटा अभिन्न अङ्गको रूपमा लिनुपर्छ। यो राजा ठिक छ, मैले बुझेँ, एकदम बुझेँ।
मैले भने होइन कि आम क्षेत्र नम्बर 2 वासीले भने।
त्यो चाहिँ केही मान्छेहरूले भन्नुभयो होला, तर यो चाहिँ के भने हाम्रो यो देश विशाल देश नेपाल बन्नुमा राजा र राज संस्था र जनताको यो के भन्छ त्यसलाई सहकार्यको कारणले बन्या हो नि। चाहे त्यो के अरे पृथ्वीनारायण शाहले विशाल नेपाल निर्माण गर्दाखेरिको होस्, पछि महेन्द्र राजाले विकासको पूर्वाधार तयार गर्दा पनि सँगसँगै गरे हो, त्रिभुवन राजाले प्रजातन्त्र ल्याउँदा पनि राजा र जनता मिलेर ल्याएकै हो, वीरेन्द्र राजाको पालामा असंलग्न परराष्ट्र नीति लगायत शान्ति क्षेत्र घोषणा गर्दा पनि नेपाली जनतासँग सहकार्य गरेर हो। त्यसैले त्यति मात्रै होइन, अहिले ऐतिहासिक ठाउँ हेर्नुहोस् न, पृथ्वी चोक भनेर किन भनियो होइन, किन चाहिँ महेन्द्र पुल भनियो होइन, अब यस्तो धेरै कुराहरू छन् यहाँ त। त्यस कारणले राज संस्था ल्याउने भनेको फेरि हामीले कुनै एउटा व्यक्तिलाई ल्याएर हामीले सधैँ पुज्नुपर्ने, देवत्वकरण गराउनु पर्ने भने होइन नि। चुनावी प्रक्रियाभन्दा माथि उठेको सारा नेपालीहरूको साझा अभिभावक रूपमा राज संस्था ल्याउने भने हो। त्यो कुरा त व्यवहारमा देखियो नि। हामी जनताको छोराछोरीलाई राष्ट्रपतिमा राख्दाखेरि के के न हुन्छ भनेको थियौँ नि, तर भएन। त्यो त नेपाली काङ्ग्रेसको तर्फबाट चुनिएको राष्ट्रपति बनायो, काङ्ग्रेसको राष्ट्रपति बन्यो अप्ठ्यारो परेको बेलामा। एमालेबाट चुनिएको विद्या भण्डारी हुनुभयो नि, अघि पछि उहाँ हाम्रो राष्ट्रपति बन्नुभयो, अप्ठ्यारो परेको बेला एमालेको भयो, एमालेभित्र पनि केपी ओली गुटको हुनुभयो। त्यसले त नेपालको समस्या समाधान भएन नि। त्यसको ज्वलन्त उदाहरण त योभन्दा केही वर्ष पहिले 40 लाख व्यक्तिहरूलाई एकैचोटि नागरिकता बाँडियो कि बाँडिएन? अस्ति भर्खरै 18 लाख बाँडियो। त्यो कहाँबाट किन आयो? हामी वंशजको आधारमा यहीँ बसोबास जन्मेर बसोबास गर्ने मान्छेले नागरिकता लिनलाई कति समस्या छ हेर्नुहोस् होइन, त्यस्तो समस्या छ। बाहिर विदेशी मुलुकको मान्छे नेपालमा आएर केही वर्ष बस्यो भन्दैमा एकैचोटि कुनै पार्टीको सिफारिसमा लाखौँ लाख मान्छेको नागरिकता दिने भनेको के हो? हिजो वीरेन्द्र राजाको पालामा नागरिकता विधेयक संशोधन विधेयक गरेर जाँदा राजा वीरेन्द्रले फर्काएको त यहाँ सबैलाई थाहा छ नि। त्यसले यो देशमा बढी राष्ट्रवादी को हुन्छन् भने हामीभन्दा पनि हामी राप्रपाका मान्छेले हामी राष्ट्रवादी हुन्छौँ नि, हामीभन्दा नि राष्ट्रवादी को भन्दा राज संस्था। किनभने दुईवटा कारण, एउटा त उनीहरूसँग त्यो के अरे इतिहासको र उनीहरूको चाहिँ रगतको साइनो एकतिर छ भने अर्कोतिर उनीहरू व्यक्तिगत रूपमा नि राज्य भएन भने देश भएन भने त राजा त हुँदैन, हुन पाउँदैन। त्यस कारणले हामीभन्दा अथवा हामी राजनीतिक दलको नेताहरूभन्दा राजा अथवा राज संस्था चाहिँ बढी राष्ट्रवादी हुने। त्यस कारणले यहाँ पोखराका मेरो मतदाता दाजुभाइ दिदीबहिनीले यसमा चिन्ता गर्नुपर्ने कुरै छैन। हिजो हामीले
भनेपछि तपाईँको एजेन्डा, तपाईँको आश्वासन, तपाईँको घोषणापत्र चाहिँ बाजिँदैन होइन?
बाँच्ने
राज संस्था पुनर्स्थापना भयो अरे मानौ, क्षेत्र नम्बर 2 को समस्या भनेको बेरोजगारी छ होइन?
छ,
हजारौँको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीको लागि गइरहेका छन् होइन? त्यस्तो के ग्यारेन्टी राज संस्था पुनर्स्थापित हुँदैमा त्यो बेरोजगारीको समस्या हट्छ?
राज संस्थाले गर्ने हो नि, त्यो त हामीले गर्ने हो नि। राज संस्थालाई त
गर्नुहुन्छ? सपोज मानौ न त्यो एजेन्डा सँगसँगै तपाईँले बाँडेको एजेन्डामा होइन हुन्छ तपाईँको उपस्थितिले?
होइन। यहाँको बेरोजगारी समस्या, यहाँ जुन किसिमको हाम्रो भाइ बहिनीहरूले आफ्नो भविष्य नेपालमा देख्न नसक्ने स्थिति हो नि, यो त राज संस्था जोडिएको कोही कुरा छैन। हेर्नुहोस्, विश्वमा जति पनि राज संस्थाहरू छन्, अहिले पनि कति ठाउँमा छ नि, धेरै विकसशील देशहरूमा प्रजातन्त्रको के अरे अग्रणी भने बेलायत जस्तो ठाउँमा राज संस्था छ। बेलायत मात्रै होइन, अस्ट्रेलिया जस्तो देशमा पनि बेलायतको राजालाई मान्ने चलन छ अहिले पनि, हो कि होइन? जापान, डेनमार्क, धेरै के अरे राज संस्था भएको देश छन् जहाँ त्यहाँको प्रजातन्त्र पनि एकदम मौलाएको छ, त्यहाँ एकदमै त्यहाँको जनता खुसी छन्, देश विकास पनि भएको छ। यहाँ त्योसँग जोड्ने होइन कि यहाँ त के हो भने यहाँ हामीले धेरै सम्भावना, पर्यटकीय उद्योगहरू हामी धेरै गर्न सक्छौँ। हेर्नुहोस्, हामीले हाम्रो भाइ छोराछोरीहरूलाई त्यो 30, 35, 40 हजारको लागि विदेश पठाउनु पर्छ र त्योभन्दा बढी त यहीँ आफ्नै घरमा आफ्नै मालिक भएर काम गर्ने, के अरे आय आर्जन गर्ने ठाउँहरू छ नि, सम्भावना छ। म त त्यो गर्न सक्छु भनेर आएको मान्छे। त्यस कारणले अब यो यहाँको बेरोजगारीको समस्याको कुरा भयो, यहाँ चाहिँ अरू अरू यो उद्योग धन्दाको व्यवसायको कुरा भयो। यहाँको चाहिँ हेर्नुहोस्, यो त एकदम तपोभूमि होइन, ऋषिभूमि हो नि यो त। धेरै हाम्रो पहिले परापूर्वकालमा धेरै ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ। त्यति मात्रै होइन, अहिले भारतको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले कति वर्षसम्म यहाँ तपस्या गरेर गएपछि उहाँ राजनीति गरेर अहिले त्यहाँ पटक पटक प्रधानमन्त्री भएको भन्ने हामीले सुनेकै छौँ। त्यस कारणले धार्मिक हिसाबले पनि धेरै सम्भावना छ, पर्यटकीय हिसाबले पनि छ होइन। कृषि प्रधान देशको यहाँ हामीले धेरै धेरै कृषिसँग सम्बन्धित कामहरू गर्न सक्छौँ, उद्योग व्यवसाय चलाउन सक्छौँ। त्यस कारणले यहाँ मलाई लाग्छ हामीले दुई तिनवटा खालको, एउटा तत्कालको लागि समस्या समाधान गर्ने, एउटा अल्पकालीन 3-4 वर्ष 5 वर्षभित्र के के गर्न सकिन्छ र अर्को चाहिँ दीर्घकालीन 10 वर्षभित्रमा हामी के के कामहरू प्रारम्भ गर्ने र केही वर्षपछिसम्म हामी धेरै कामहरू गर्न सक्ने। त्यस कारणले यो पोखराको अब कास्की जिल्लाको 2 नम्बर क्षेत्रमा धेरै सम्भावना छ, गर्न सकिन्छ र बेरोजगारी समस्या समाधान गर्नलाई यहाँ कुनै समस्या छैन। र त्यसलाई फेरि अहिले यो मान्छे
त्यो तपाईँको उपस्थितिले समाधान हुन्छ होइन?
त्यो एकदम
तपाईँसँग समय पनि छैन, घर दैलोमा जनतासँगै प्रत्यक्ष भेटघाटमा हुनुहुन्छ तपाईँ यति बेला होइन? अबको एक वर्षभित्र म यस्तो काम चाहिँ 100% गर्छु भनेर हाम्रो क्यामेराको अगाडि भनिदिनुहोस् त, ठ्याक्कै एक वर्षको समय सीमा राखेर।
एक वर्षभित्रमा सबभन्दा पहिले त मैले चुनाव जित्न मौका पाएँ भने यहाँ आएर यहाँको मतदाताहरूसँग बस्छु, सबभन्दा पहिलो काम। र के अरे यो क्षेत्र नम्बर 2 मा के के भौतिक रूपमा के के पूर्वाधार बनाउनु पर्ने होइन, नीतिगत रूपमा के के गर्नुपर्ने र औद्योगिक हिसाबले अरू अरू के अरे विकास निर्माण कुराहरू के के गर्नुपर्ने म उहाँहरूसँगै बसेर सल्लाह गर्छु। जुन विकास निर्माणको कुरा छ स्थानीय बासिन्दाहरूसँग सहकार्य गरियो भने त्यो अलिकति दिगो पनि हुन्छ र त्यो चाहिँ स्थानीय मैत्री पनि हुन्छ। र मैले जानेको 2-4 अक्षर पढेको सिभिल इन्जिनियरिङ पढाएको हुनाले केही कुराहरू सपनाहरू मैले बोकेर पनि हिँडेको छु। त्यसले यो एयरपोर्ट अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चलाउने कुरा, फेवातालमा केही विकासका कामहरू पूर्वाधार तयार गर्ने कुरा, यहाँ भएको ढल निकासको समस्या, खानेपानीको समस्या होइन, यो फोहोर मैलाको समस्याहरू तत्काल समस्या समाधान गर्ने कुराहरू, त्यसपछि गएर यहाँको धेरै कामहरू एक वर्षभित्र प्रारम्भ गर्न सकिन्छ र कति चाहिँ हामीले मास्टर प्लान बनाउनु पर्ने, अरू कार्ययोजना बनाउने काम एक वर्षभित्रमा सुरु गर्न सकिन्छ। र मलाई लाग्छ एक वर्षभित्रमा यसपटक हामीले ठिक मान्छेलाई भोट दिएर जिताएछौँ भन्ने आभास चाहिँ यहाँको स्थानीय बासिन्दालाई म के अरे आभास दिलाउन सक्छु भन्ने मलाई लाग्छ।
यो चुनावको बेलामा उम्मेदवारहरूलाई लाग्ने आरोप के, चुनावको बेलामा आउनुहुन्छ, हात जोड्नुहुन्छ, यस्तो गरिदिन्छु भन्नुहुन्छ, उस्तो गरिदिन्छु भन्नुहुन्छ, त्यस पछाडि उहाँ फर्किएर आउनुहुन्न, आरोप लाग्छ कि भोलिको दिनमा तपाईँ यो क्षेत्रसँग जोडिनको लागि, यहाँका जनतासँग जोडिनको लागि कुनै त्यस्तो संयन्त्र, कुनै त्यस्तो मेकानिजम, त्यस्तो केही बनाउनु भएको छ?
होइन, मेकानिजम भन्नाले मैले यसबारेमा चाहिँ के सोच, एउटा सोच बनाएको छु।
यो त सत्य हो नि, एकचोटि निर्वाचित भएर गइसके पछाडि त यहाँका जनतासँग ठोक्किने भन्ने त त्यस्तै हो। काम पर्दा केही पर्दा आयो होइन, त्यसपछि त त्यस्तै हो, जनताले भेटघाट हुन पाउने आफ्नो उम्मेदवार आफ्नो नेतासँग अथवा आफ्नो अभिभावकसँग, यहाँ त अभिभावक बनेर जाने हो जितेर गइसकेपछि त भेटघाट त हुँदैन, आफ्नो समस्या कहाँ लगेर सुनाउने। त्यस्तो कुनै संयन्त्रको विकास गर्ने केही छ?
होइन, संयन्त्रको भन्नाले म अब एकपटक राजनीतिक कारणले कुनै बेलामा मलाई तत्कालीन सशस्त्र जनयुद्ध गरेका टोलीहरूले भौतिक कारवाही गरेर मर्यो भनेर नालीमा फालेर बाँचेर आएको मान्छे, म त पुनर्जन्म लिएर आएको छु। मैले के भनेको छु, अब मेरो जिन्दगी भनेको राजनीति र सामाजिक काममा मैले समर्पण गरेँ भनेर आएको मान्छे। र मेरो फेरि अर्को मेरो इच्छा शक्ति भने अब म काठमाडौँमा धेरै बस्दिनँ, म धेरै पोखरामै बस्छु। अहिले पनि पोखरा बस्ने काठमाडौँ गर्ने गर्छु। पार्टीको केन्द्रीय उपाध्यक्ष भएको नाताले अलिअलि बढी समय, योभन्दा पहिले केन्द्रीय सचिवालय प्रमुख पनि भयो हुनाले अलिकति काठमाडौँ बस्नु पर्यो। अब मेरो बाँकी जीवनको धेरै समय पोखरामा बस्ने। पोखरामा बस्ने भनेको मलाई सधैँ बिहान उठेर हिमाल हेर्नुपर्ने, ताल घुम्नुपर्ने त भएन, म त यहीँको मान्छे भएपछि मलाई लाग्छ यो 11 नम्बर वडामा म प्रत्येक महिनामा प्रत्येक वडामा एकचोटि पुग्छु, विशेष परिस्थिति बाहेकमा पुग्छु। अब सकेसम्म 2 महिना 3 महिनामा प्रत्येक टोलमा पुग्छु भन्ने मैले लागेको छ। मैले त्यो योजना बनाएको छु। मैले आश गरेको छु यसपटक म जितेर केही न कामहरू प्रारम्भ गर्छु भनेको छु। केही गरी यसपटक मलाई भोट पुगेन छ भने पनि म सधैँ यहाँको दाजुभाइ दिदीबहिनीहरूसँग, मेरो आमा बाबाहरूसँग सधैँ जोडेर बस्नेछु। अब जिम्मेवारी पाइयो भने हाम्रो भेटघाट अलि बढी होला, बाक्लो होला। जिम्मेवारी अलि पाइएन भने अलि कम होला, त्यो कुरा बेग्लै कुरा भयो। तर म मेरो बाँकी जीवन अब यो पोखरामै भनौँ, विशेष गरी पोखरामा र त्यसमा पनि विशेष गरी अब यसपटक म चुनाव लडिसकेपछि क्षेत्र नम्बर 2 को 11 वडामा धेरै समय मैले व्यतीत गर्छु र यहाँ चुनाव जिते पनि हारे पनि यहाँको प्रत्येक यहाँको स्थानीय बासिन्दाहरू मतदाताहरूको दुःख सुखमा म सहभागी हुनेछु र मलाई म एकदम दृढ निश्चय र अथवा मैले एकदमै उ गरेको छु, प्रतिज्ञा गरेको छु। अब जसरी राजनीतिक दलहरूलाई दुईवटा आरोप लाग्यो, एउटा चाहिँ राजनीतिलाई पेसा बनायो भन्ने आरोप लाग्छ, अर्को चाहिँ चुनावको बेलामा चाहिँ हात जोडेर घर घरमा आउने नमस्कार गर्दै आएपछि चाहिएको बेला कोही पनि नाकमुखै नदेखाउने भन्ने दुईवटा कुरा छ। म यसपटक त्यो चिरेर राजनीति गर्ने मान्छेहरू पनि साँच्चीकै साँच्चीकै मान्छे हामीले रोज्न सक्यौँ भने यी पनि यी पेसा गर्न आएको होइन, यिनीहरू समाजसेवा गर्न आएको र हाम्रै लागि हाम्रै अभिभावकत्व ग्रहण गर्न आएको रहेछ भन्ने देखाएर छोड्छ म चाहिँ प्रतिज्ञा गर्न चाहन्छु।
दिलाउनुहुन्छ। शिक्षक राजनीति गर्ने, वकिल राजनीति गर्ने, डाक्टर राजनीति गर्ने, होइन, व्यवसायी राजनीति गर्ने, तपाईँ पनि इन्जिनियर ब्याकग्राउन्डको मान्छे हो, इन्जिनियरलाई त नेपालमा राम्रै छ, खुरुखुरु आफ्नो काम नगरेर किन यो राजनीतिमा होमिनु भयो?
मैले
अनि यी सबैजनाले राजनीति मात्रै गर्ने हो भने राजनीति सङ्लो हुन्छ कि धमिलो हुन्छ?
त्यो त देखिहाल्यो नि, यो खिचडी पाके जस्तो हुँदो रहेछ क्या। त्यस कारणले अब जसको इच्छा शक्ति छ, जसले केही गर्छु भन्ने के अरे चोखो भावना लिएर आएको छ, त्यसको लागि राजनीतिक फिल्ड एकदम क्लियर छ, राम्रो गर्न सक्छ र राम्रो गर्नुपर्छ। तर यहाँ त विभिन्न छदम भेष भन्छ नि, विभिन्न भेषमा आउने, राजनीति गर्ने, त्यसलाई पेसा गर्ने, त्यसलाई विभिन्न अब यो कतिले पारिवारिक पेसाको रूपमा लिने, कतिले पार्टीगत पेसाको रूपमा लिने र कतिले यो कमाइ खाने भाँडो बनाउने, त्यसले गर्दाखेरि यो बिग्रेको हो। मलाई लाग्छ धेरै, म मात्रै होइन, धेरै राजनीतिमा लागेका मेरो अग्रज नेता कार्यकर्ताहरू पनि एकदमै राम्रो इच्छा के अरे राम्रो ऊ लिएर आउनुभयो, उद्देश्य लिएर आउनु भएको छ, तर परिस्थिति त्यस्तो भयो। त्यसमा विशेष गरी यो देशको ठुलो पार्टीहरू र पटक पटक सरकारमा गएका नेताहरूको चाहिँ अकर्मण्यताले, उहाँहरूको चाहिँ कमजोरीले गर्दा वास्तवमा अस्ति भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो नि, जेनजी समूहका उमेर समूहका, वास्तवमा त्यसको प्रतिफल हो नि। अहिले हाम्रो भाइ बहिनी छोराछोरीहरूले आफ्नो देशमा भविष्य देख्न सकेका छैन, यो देशमा चाहिँ मेरो भविष्य सुनिश्चित छैन भनेर 12 कक्षा पास गर्न नपाउँदै पासपोर्ट काटेर भिसा खोज्दै जानुपर्ने कारण किन हो? यही नेताहरूको कमजोरीले हो कि होइन? त्यस कारणले हिजो शिक्षकबाट आएको भए पनि, कर्मचारीबाट आएको भए पनि, सेना अथवा प्रहरीबाट आएको भए पनि, इन्जिनियरिङ डक्टरबाट आए पनि त्यो विषयसँग सबैले दोष दिन चाहिँ हुँदैन।
तर यहाँ प्रवेश गरिसकेपछि उसको काम गर्ने तरिका
यहाँ त कस्तो भयो भन्दा आफ्नो कामै छोडेर चाहिँ राजनीति कि
त्यस्तो देखियो। तर अब मलाई लाग्छ मेरो विनम्र अनुरोध पनि छ उहाँहरू सबैलाई, हामी सबै राजनीति गरौँ, किनभने नीतिमध्येको सबभन्दा उत्कृष्ट नीति भनेको राजनीति हो। राजनीति सङ्ल्याउन सकेन भने अरू नीति त्यति काम गर्न सक्दैन। तर राजनीति गर्दा हामीले मुखले जे जे भन्छौँ त्यो अनुसारले काम गर्ने प्रयास गरौँ। राजनीति गरेको कारणले हामीले समाजमा अब विभिन्न ठाउँमा जाँदा शिर झुकाउनु पर्ने काम नगरौँ। राजनीतिकर्मी पनि एकदम स्वच्छ रूपले राम्रो काम गर्न आउँदो रहेछन्, यी चाहिँ वास्तवमा हाम्रो अग्रज हुन् भन्ने खालको समाजमा हामीले एउटा छाप छोड्नु परेको छ। म त्यसको लागि सम्पूर्ण सबै पार्टीका नेता तथा कार्यकर्ता साथ मेरो अनुरोध पनि छ। र यहाँहरू जस्तो राज्यको चौथो अङ्ग, यहाँहरूले पनि फेरि सबैलाई एउटै डालोमा हालेर हेरिदिनु भएन, किनभने एउटा कुहिएको आलु एउटा डालोमा हाल्यो भने अरू आलु पनि कुहिन्छ भन्छ नि। हाम्रो राजनीति क्षेत्रमा त्यो पनि भएको छ। सबै त बदमास त छैन होला नि, कोही कोही त राम्रै पनि होला। तर यहाँ के भनिएको छ भने एउटाले बदमासी गरेपछि सबै चोरै हो भने जस्तो होइन। त्यस्तो चाहिँ एउटै डालोमा हालेर मूल्याङ्कन गर्दाखेरि अथवा भनिदिँदाखेरि आरोप लगाइदिँदाखेरि अलिकति अन्याय हुन्छ कि, त्यो पनि यहाँहरूले अलिकति स्पष्ट गरिदिनुहोस् एउटा। र दोस्रो कुरा यहाँ फेरि के भने बलेको मात्रै आगो मात्रै ताप्ने चलन पनि छ। यो हुन त यो त प्राकृतिक नियम पनि हो, तर कमसेकम हिजो पटक पटक सत्तामा गएका ठुलो दलका नेता कार्यकर्ता मात्रै कुरा सुनाइ गरिदिनु भएन यहाँहरूले। हामी जस्तो केही गर्छु भनेर आएका मान्छेहरूको पनि हाम्रो कुराहरू जनताको कानमा पुग्ने गरी कमसेकम
त्यही भएर आओ तपाईँलाई खोज्दै, त्यही भएर तपाईँलाई खोज्दै आओ कि यहाँ।
एकदम ठिक गर्नुभयो। यहाँलाई अमृतजीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यो फेरि हाम्रो चलन के भने यो हिँड्ने गोरुको पुच्छर निमार्ने भन्ने हुन्छ नि, यो प्रकृति नियम हो रे। जुन गोरु बेसरी हिँड्छ त्यसको पुच्छर निमार्ने हलिले के, जुन गोरु धेरै हिँड्दैन अलि साथीहरू भाइलाई बेला बेला धकल धुकल गर्छ त्यसलाई चाहिँ एक दुईचोटि पिट्ने, त्यसलाई छोड यो मोर यस्तै हो भने जस्तो हो। तपाईँहरू पत्रकारिता गर्नुभएको छ, तपाईँहरू नै हाम्रो लागि माध्यम हो,
त्यो त यस्तो पनि होला नि, हिँड्ने गोरुको त्यो पुच्छर निमेटेपछि त्यसले घिसार्छ अर्कोलाई पनि भनेर पनि होला।
त्यो पनि होला। तर यहाँ अब मैले पनि अहिले के गरेँ भने यहाँले मलाई खोजी खोजी मेरो केही कुराहरू जनता समक्ष, मेरो आदरणीय मतदाता समक्ष पुर्याउन आउनु भएको छ। फेरि मैले यहाँलाई के भन्दो रहेछु भने हाम्रो पनि कुरा स्पष्ट कुरा, हाम्रो प्रष्ट कुरा चाहिँ जनताको कानसम्म पुर्याइदिनु मैले अनुरोध गर्दैछु। यो हाम्रो प्राकृतिक नियम पनि हो र मैले फेरि यहाँलाई अनुरोध गरेँ, कमसेकम हामी जस्तो केही गर्छु भनेर एकदमै स्वच्छ विचार ल्याएर आएका मान्छेहरूलाई को कुराहरू जनताको कानमा पुर्याइदिनुहोस्, ताकि भोलि गएर अमृत कुमार भट्टराईले सँग इन्टरभ्यू दिएको फल्नाले फल्ना ठाउँमा यसो भनेको थियो, यो यति मितिमा योले ठिकै भन्यो, ठिकै गरेछ भन्ने खालको यहाँलाई पनि जस पाउने चाहिँ अवसर होस् भन्ने मेरो त्यो पनि अनुरोध छ।
हुन्छ, यहाँलाई जितको शुभकामना सहित समय र संवादको लागि धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। हाम्रो पार्टीको एजेन्डाहरू, संवैधानिक राजतन्त्र कुरा, अनि यो भ्रष्टाचारलाई कडा कारवाही गर्ने कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा, सङ्घीयता खारेज गर्ने कुरा, यो स्थानीय तहलाई गैरदलीय बनाउने र अधिकार सम्पन्न स्थानीय तह र एउटा बलियो निष्पक्ष र सुशासनयुक्त केन्द्रीय सरकार बनाउने, प्रदेश खारेज गर्ने कुरादेखि लिएर यो देशमा रहेको 81% भन्दा बढी अथवा दुई तिहाईभन्दा बढी जो हिन्दूहरू बस्छन्, अन्तर्राष्ट्रिय पहिचानको लागि जसरी अरू देशमा इस्लामिक देशहरू छ, क्रिस्चियन देश छ, बुद्धिस्ट देशहरू छ, हाम्रो देशमा भएको दुई तिहाईभन्दा बढी यहाँको बासिन्दाहरू नेपालीहरू हिन्दूहरू भएको हुनाले एउटा पहिचानको लागि यो पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र बनाउँ भनेर हामीले जुन एजेन्डा लिएर यहाँहरूको समक्ष आएको छौँ, यो कुराहरू हाम्रो पार्टीले लिएको कुरामा कार्यान्वयन गर्न पनि हामी प्रतिबद्ध छौँ। यही कुराहरू एजेन्डाहरू राख्दै फेरि एकपटक यो लोकप्रिय 4K television मार्फत यो पोखराको 2 नम्बर क्षेत्रका सम्पूर्ण मेरा आदरणीय मतदाता बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरेर राष्ट्र जोगाउने, धर्म जोगाउने र यो प्रदेश खारेज गर्ने र यो देशलाई बनाउने अवसर दिनुहोस् भन्ने अनुरोध गर्दै हाम्रो मिडियाकर्मी हाम्रो आदरणीय अमृत कुमार भट्टराईज्यू लगायत सम्पूर्ण 4K television परिवारलाई पनि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।